पहिला यो राजा महेन्द्रले दर्शन गर्न आउने ठाउँ हो। यहाँ पूजा भइसकेपछि मात्रै दरबारमा गएर उहाँहरूले पूजापाठ गर्नुहुन्थ्यो।
भगवानको एकदम शक्ति छ निल सरस्वती भगवतीको।
हामी वडा नम्बर 2 काठमाडौँ महानगरपालिकाको यो लाजिमपाट क्षेत्र अथवा राजदरबारको आसपासमा रहेका छौँ। यहाँको निल सरस्वती मन्दिरको यति ठुलो महिमा छ जहाँ कि राजाहरू आफै आएर पनि पूजा गर्नुहुन्थ्यो। यहाँ
पुरानो चलन अनुसार हामीले सुने अनुसारले चाहिँ भगवान चाहिँ चाइनादेखि ल्हासाबाट आएर चाहिँ यो ठाउँमा बस्नु हुँदाखेरि चाहिँ उहाँको थकान मेट्नको लागि तपाईँको तेल घस्ने प्रोग्राम हुन्छ नि।
बालेन शाह अलिकति महानगरपालिका सफा गरिरहनु भएको छ।
हो, मन्दिरै मन्दिरको सहर काठमाडौँ भनेर चिनिन्छ। यो नेपालको मात्रै नभएर विश्वको लागि पनि एउटा पर्यटकीय गन्तव्य र एउटा सांस्कृतिक धार्मिक सहर पनि हो।
यो निल सरस्वती मन्दिर यो काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो मन्दिर।
यो ठाउँको आज जुन सरसफाई एउटा काठमाडौँ महानगरपालिकाको सम्पदा विभागले गरिरहेको छ, सम्पदा विभाग मात्रै नभएर यहाँका स्थानीय युवाहरूको सक्रियताले पनि भइरहेको छ।
बालेन शाहले राम्रो गर्नु भइरह, बालेन शाहलाई thank you भन्न चाहन्छु।
पहिलाको टोलीभन्दा अहिले 50 जना पुग्नु भएको छ। सम्पदा विभागबाट 100 जना हुनुहुन्छ। 100 जनामा फरक क्षमता भएका व्यक्तिहरू 50 जना हुनुहुन्छ।
एकदमै राम्रो लागिरहेको छ, किनभने हाम्रो अहिले काठमाडौँमा धेरै फोहोरहरू भएको अवस्था छ, तर उहाँहरूले एकदमै राम्रोसित सफाहरू गरिरहनु भएको छ।
धेरै परिवर्तनहरू राजनैतिक रूपमा भए तापनि यहाँको सांस्कृतिक धार्मिक एउटा ढिक्का, यहाँको महत्त्व उत्तिकै ज्वाजल्यमान हरेक कालखण्डमा रहँदै आयो।
राम्रै छ। अहिलेको मेयर उपमेयरहरूले राम्रै गरिरहनु भएको छ। उहाँहरूले गरेको काम देखेर नै हामी पनि अगाडि बढेका छौँ।
उहाँहरू एकदम मेहनती, नर्मल मान्छेभन्दा झन् उहाँहरू चाहिँ अलिकति झन् मेहनती जस्तो लाग्यो मलाई चाहिँ।
नमस्कार, म कृष्ण कटेल। साँच्चै महानगरपालिकाको 1 देखि 32 वटै वडाका विभिन्न ठाउँको मठ मन्दिर सरसफाइ गर्ने, टल्काउने, कतिपय हराएका मूर्तिहरू पुनर्स्थापना गर्ने। आशा गरौँ सम्बन्धित स्थानीय तहले विभिन्न ठाउँमा आफ्नो ठाउँमा भएका वास्तविक कला, साहित्य, सङ्गीत अथवा संस्कृति सम्पदाको संरक्षण गर्नेछन्। यो टोलीको सुपरभाइजर हुनुहुन्छ सौरभ बस्नेत। नमस्ते हजुर।
नमस्ते।
कतिजनाको टोली हुनुहुन्छ तपाईँ?
हाम्रो आज 18 जना टोली हुनुहुन्छ। उहाँहरू सबैजना डम एन्ड डेफ हुनुहुन्छ, तर खासै त्यस्तो काममा त्यस्तो असर परेको छैन, उहाँ त्यस्तो डम एन्ड डेफ भएर नि।
अझ झनै मेहनती देखिनुहुन्छ। यति बेला जुन यहाँहरूको प्राथमिकतामा कस्तो कस्तो ठाउँ पर्छ अब सरसफाइमा आगामी दिनमा?
अब जुन चाहिँ ठाउँहरू अलिकति फोहोरहरू छ, जहाँ चाहिँ अलिक सरसफाइको महत्त्व छ, त्यस्तो ठाउँहरू चाहिँ हामी टार्गेट गरेर अगाडि बढ्छौँ।
मेरो नाम प्रवीण श्रेष्ठ, 2 नम्बर वडा ज्ञानदीप मार्गको टोल सुधार समिति अध्यक्ष। धेरै वर्ष अगाडिबाट अब हाम्रो बाउबाजेहरूले भनेअनुसारको अनि यहाँनिर चाहिँ तपाईँको श्री पञ्चमी हुनुभन्दा एक दिन अगाडि यहाँनिर हाम्रो मन्दिर सरस्वती मन्दिरलाई तेल लगाउने दिन भनेर भन्छ। त्यो चाहिँ 20 गते छ हाम्रो। त्यसमा चाहिँ हामीले यहाँनिर सबै वडा परेको सबै वडावासीहरूलाई, छिमेकी वडाहरूलाई पनि आमन्त्रण गरेर हामीले चाहिँ एउटा कार्यक्रम राख्दैछौँ। त्यसलाई चाहिँ हामीले अहिले टोल सुधार समितिले चाहिँ सरस्वती महोत्सव भनेर 2 दिन कार्यक्रम राखेका छौँ हामीले चाहिँ। अनि त्यसको लागि अहिले हामी चाहिँ तयारीमै छौँ।
लक्ष्मी खरेल। निल सरस्वती मन्दिर भनेर पहिलेदेखि नै अब यहाँ प्रख्यात मन्दिर सबै। पहिले त यहाँ बाटो पनि थिएन, यताबाट आउने बाटो पनि थिएन। एकदम भिड, बिहान 3 बजे 4 बजे भिड हुन्थ्यो, एकदम आनन्द रमाइलो थियो।
कतिपय अवस्थामा पहिले राजाहरू पनि आएर पूजा गर्नुहुन्थ्यो,
दर्शन गर्ने ठाउँ भयो। यहाँ राजाहरू आउनुहुन्थ्यो पहिले पहिले, हामीलाई पनि थाहा छ थियो राजाहरू आउने, राजा सवारी हुँदैछ अरे भनेर बाटोहरू रोकेको सबै हामीलाई सबै थाहा छ, याद छ। आउनुहुन्थ्यो।
म रत्नकुमारी श्रेष्ठ।
यो ठाउँको त निल सरस्वती मन्दिर भन्ने बित्तिकै एउटा प्रख्यात है।
प्रख्यात छ।
हजुर।
यहाँ त 2 दिन मनाउँछ कि, अघिल्लो दिनमा उहाँ टाढाबाट आउनुभएको भनेर तेल लाउने कार्यक्रम छ साँझ, अघिल्लो दिनमा।
हजुर।
4-5 बजेबाटै तेल लाउने कार्यक्रम सुरु हुन्छ।
कहिले? यो पञ्चमीको ए।
अघिल्लो दिनमा। अघिल्लो दिनमा। यो अलि विशेषता अलि फरक छ अरूभन्दा।
ए।
निल सरस्वती मन्दिरलाई, अब मातालाई भनौँ न, सरस्वती मातालाई टाढाबाट आउनुभएको भनेर खुट्टामा जिउमा तेल लगाएर तेलको सिसी लिएर आउने, तेल लगाइदिने अनि भोलि बिहान पूजा गर्ने।
हजुर, ए, त्यस्तो चलन हामीसँग पवन केसी सर हुनुहुन्छ।
त्यस्तो हो।
नमस्ते हजुर।
नमस्कार हजुर।
यसपालि अर्को चरणमा फेरि उहाँहरूको काम सुरुवात भयो।
सुरुवात भयो सर।
अब कहाँ कहाँ पुग्नुहुन्छ यहाँहरू?
अब हाम्रो यो सुरुमा हाम्रो यो निल सरस्वती मन्दिर लाजिमपाटमा रहेकोबाट सुरु गर्दैछौँ हामी।
हजुर।
अब निरन्तर रूपमा हाम्रो जति पनि काठमाडौँभित्र रहेको मठ मन्दिरहरू छ,
हजुर,
त्यो मन्दिरहरू सफा गर्ने क्रममा हामी निरन्तर रूपमा लागिपर्छौँ।
मेरो नाम भूमिका घतानी।
यो निल सरस्वतीको मन्दिर है?
हजुर।
यो एउटा पुरानो रहेछ, पहिलेको राजाहरू, अहिले त राजाकाल छैन होइन, राजाहरू आएर पनि दर्शन गर्ने ठाउँ रहेछ। अहिले महानगरपालिकाको टिम आएको छ, सरसफाइ गर्दै हुनुहुन्छ। यो कस्तो टिम होला केही थाहा छ तपाईँलाई?
अब उहाँहरूले।
चाहिँ बालेन शाह यानि कि महानगरपालिकाले पठाएको र उहाँहरूले नै अहिले हाम्रो यो काठमाडौँलाई एकदमै राम्रो गर्दै हुनुहुन्छ। पुरै ठाउँ ठाउँमा गएर सफाहरू गर्ने, राम्रो राम्रो कामहरू गर्ने, अनि त्यहाँबाट निःशुल्क फोहोरहरू फ्याँक्ने इत्यादि गर्नुभएको छ र उहाँहरूले एकदमै राम्रो गर्नुहुन्छ र त्यसै कारण म धन्यवाद गर्न चाहन्छु उहाँहरूलाई।
ए, चिन्नुहुन्छ हजुरले मेयर बालेन शाह?
हजुर, चिन्छु।
मेरो सुरेश शाही। यो चाहिँ मन्दिर चाहिँ हाम्रो पुरानो कार्यदेखि एकदम प्रचलित पनि हो।
हजुर।
अहिले चाहिँ अलिकति यो मान्छेहरूको धारणा कम भयो कि के भयो, अलिकति मान्छेहरू आउने भक्तजनहरू चाहिँ कम भएको कारणले गर्दाखेरि यसपालि चाहिँ
ए, यसको महत्त्व पुरानो के छ सर? हुन त मैले अघि एकजना युवा सरसँग पनि सुने, राजाहरू पनि आएर पूजा गर्थे है।
एक्ज्याक्टली जुन हाम्रो बच्चाहरू सानो जन्मिँदा तेल घस्ने प्रचलन छ नि, त्यस्तै गरी उहाँ भगवान् आएर बस्नु हुँदाखेरि उहाँको जिउहरू हातखुट्टाहरू ऊ हुँदाखेरि चाहिँ उहाँ तेल घसेर उहाँलाई चाहिँ रेस्ट गरेको दिनमा चाहिँ हाम्रो चाहिँ श्री पञ्चमी अघिल्लो दिन भयो।
हजुर। ए हो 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 हो
अनि त्यसको भोलिपल्ट चाहिँ श्री पञ्चमी जुन छ उहाँ त्यो दिन चाहिँ हाम्रो वसन्त पञ्चमी जुन चलन छ नि, त्यसैको लागि चाहिँ हामीले चाहिँ यो युवाहरूले चाहिँ अहिले पहिलो पटक चाहिँ हामीले यो महोत्सव कार्यक्रम राखेको छौँ।
हो हो। उहाँहरूलाई कसरी लिडिङ गर्दै हुनुहुन्छ, कतिको साह्रो गाह्रो हुन्छ काममा लाउन?
उहाँहरूलाई सँग कम्युनिकेट गर्न अब फर्स्टमा चाहिँ अलिअलि गाह्रो हुन्छ। अब उहाँहरूलाई यसो बुझेपछि चाहिँ खासै गाह्रो हुन्न। उहाँहरूको सानो टर्म ल्याङ्ग्वेजहरू छ, त्यो हामीले यसो देखायो भने उहाँहरू बुझिहाल्नुहुन्छ।
ए, जे होस् सजिलै छ काम लगाउन।
हजुर, एकदम सजिलो छ।
यो पुरानो मन्दिर, तर यो विगतको 20-25 वर्ष हामी सानो सानोदेखिबाट चाहिँ एकदम चहलपहल भएको, तर अहिले यो 7-8 वर्ष भयो तपाईँको अलिकता चहलपहलहरू कम भएको भएर अनि यो अलिकता व्यवस्थित पनि नभएको कारणले गर्दा चाहिँ अहिले हामी 40-45 जना युवाहरू यहाँको यही टोलको युवाहरू सबैजना मिलेर अहिले चाहिँ यसलाई केही प्रचार प्रसार नै गरौँ, यसलाई केही राम्रो काम गरेर देखौँ भनेर नि एउटा हामीले एउटा समिति बनाएको छौँ।
ए ए ए
त्यो अब यो लगतै हामी समिति बनाउँछौँ यो मन्दिरको पनि, त्यसलाई नै आधार बनाएर अहिले चाहिँ टोल सुधार समितिको आधारले हामीले सपोर्ट गरेर चाहिँ यो काम सुरुवात गर्दैछौँ।
ओहो। र अहिलेको नयाँ पुस्ताहरू, नयाँ युवाहरूले चाहिँ यो ठाउँको संरक्षणमा कतिको जुट्नु भएको छ?
गर्नुभएको छ, सबै गर्नु, नयाँ पुस्ताले पनि गर्नुभएको छ। झन् नयाँ पुस्ता झन् अहिले झन् जागरण छन्।
हजुर
बरु हामी बुढाखाड पाका भन्दा अहिलेको नयाँ पुस्ताहरूले एकदम गर्नुपर्छ, भगवान्प्रति आस्था राख्नुपर्छ भन्ने त्यो पनि छ।
हजुर।
कति कति छ, त्यस्तो नभएको छैन, छ।
हो, अहिले फरक क्षमता भएका उहाँहरूलाई महानगरले रोजगारी पनि दिइरहेको छ, उहाँहरू यसरी खटिरहनु भएको छ होइन? यो उहाँहरूको काम ठिकै छ, राम्रो छ, कस्तो छ?
एकदम एकदम राम्ररी उहाँहरूलाई यसरी लगाउनु भयो, त्यो नराम्रो त कुनै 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 हातमा पनि भएन होइन। सबैले गर्नुपर्ने कुरा हो, तर उहाँहरूलाई यसरी लगाउनु भएको छ। हामी सबैले गर्नुपर्ने कुरा हो नि, हामी सबैको दायित्व हो यो।
हो हो।
यो पनि उहाँबाट यसरी हजुरहरूले गराउनु भयो, यो पनि एकदम राम्रो पक्ष हो। हामी सबैले पनि केही गर्न सक्नु पर्यो।
तपाईँहरूले पहिले जहाँ जहाँ गर्नुभयो त्यसमा पनि पुग्दै हुनुहुन्छ होला फेरि?
हजुर, किनभने हाम्रो काम भनेको एकचोटिलाई मात्र नभइकन त्यो ठाउँ सरसफाइको लागि निरन्तरता होस् भन्ने हाम्रो मूल दायित्व हो।
ए,
किनभने हाम्रो दायित्वमा रहेर र आफ्नो जिम्मेवारीमा रहेर हामी चाहिँ हाम्रो मठ मन्दिरहरूको लागि सरसफाइको लागि फेरि पनि खटेका छौँ, जुटेका छौँ।
जुट्नु भएको छ
डोजर पनि
एकदमै खुसी लागिरहेछ। हाम्रो पुरै हाम्रो देश नेपाल काठमाडौँ सबै हाम्रो उयस के अरे राजधानी उयस नेपालको राजधानी काठमाडौँलाई नै एकदम सफा गरिरहनु भएको छ, राम्रो लागिरहेछ एकदमै। हजुर, उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। उहाँहरू जस्तै अझै मान्छेहरू भयो भने झन् हाम्रो नेपाल झन् सफा हुन्छ।
अझै मान्छे
अब काठमाडौँ मात्रै नभए अरू देशहरू अरू ठाउँहरूमा, I mean अब अरू कुनै विगत गाउँहरूमा नि यस्तै राम्रो काम गऱ्यो भने एकदमै राम्रो हुन्छ भन्न चाहन्छु।
है।
सुशान्त थापा मगर।
ए, कतिमा पढ्नुहुन्छ हजुर चाहिँ?
3।
है, यहाँ सरसफाइ हुँदै रहेछ नि मन्दिरमा है। यो सरसफाइ टोली कहाँबाट आएको होला नि
महानगरपालिका।
है? महानगरपालिकाले?
बालेन शाहले पठाउनु भएको।
कसले?
बालेन शाह Prime minister.
उहाँ को हुनुहुन्छ नि? Mayor है। चिन्नुहुन्छ हजुरले? हजुरले चाहिँ काठमाडौँमा पहिले र अहिले बालेनहरू आएपछि केही चेन्ज पाउनुभएको छ?
धेरै चेन्ज पाएको छ। जस्तै हाम्रो खोले नालाहरू पनि एकदमै फोहोरहरू साइडमा यस्तो फोहोरहरू थियो नि, तर अहिले हाम्रो महानगरको उयसहरूले काम गर्ने, I mean त्यो उयसहरूले उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ र हामीले चाहिँ एकदमै खुसी लागेको छ। अनि त्यहाँबाट हेर्न सक्नुहुन्छ यहीँको मन्दिरलाई नि उहाँहरूले गरेर एकदमै सफा गरिरहनु भएको छ। म पहिला आउँदाखेरि एकदमै फोहोरहरू देखिन्थ्यो, अहिले सफा भएको छ, त्यसो भन्न चाहन्छु।
उहाँहरूको काम कस्तो लागिरहेको छ?
हजुर, उहाँहरू एकदम राम्रो। अब युवाहरू जागरुक हुनुपर्छ। अब हामी त धेरै भइसक्यो कि होइन, अब पार्टीमा पनि लागियो, यताउति गरियो।
हजुर।
अब 60-65को उमेरमा अब केटाहरूले गर्दा राम्रै लाग्छ नि।
ए, कुन राजनीतिक दलमा सक्रिय हुनुभयो?
म एमालेमा छु, वडामा।
एमालेमा अहिले पनि सक्रिय हुनुहुन्छ? ए, धेरै ठाउँमा अहिले वडा नम्बर 1 देखि 32 सम्म चाहे त्यो काङ्ग्रेस होस् चाहे एमाले होस्, जुनसुकै पार्टीबाट निर्वाचित भए पनि वडा अध्यक्ष वडा सदस्यहरूको सक्रियता होइन, राम्रो काम गर्दै हुनुहुन्छ। अनि कुनै दलविहीन बालेन शाह जो मेयर हुनुहुन्छ होइन, उहाँहरूको टिमवर्क कस्तो लाग्छ म्याम तपाईँलाई चाहिँ?
एकदम एकदम राम्रो।
हर्क साम्पाङको जुन त्यो पानी ल्याउने काममा जुन हाम्रो कुल्लीले गरे जस्तै काम गरेर एउटा मेयर जस्तो मान्छेले होइन काम नगरी त केही हुनेवालै छैन नि।
हजुर। यहाँहरूको भनाइअनुसार पनि त पुरानो भन्ने बित्तिकै कम्तीमा पनि यो लिच्छवीकाल अथवा त्यो टाइमदेखिकै हो भन्न सकिन्छ।
हजुर हजुर हजुर, लिच्छवीकालदेखिकै पालाकैदेखि नै हो,
जसरी एउटा धर्म संस्कृति र मन्दिरै मन्दिरको सहर काठमाडौँ भनेर विश्वमै चिनिन्छ भनिसकेपछि त यहाँका यस्ता सम्पदा संस्कृति होइन, हाम्रा विभिन्न मठ मन्दिरहरूको संरक्षण त स्वाभाविक ढङ्गले हाम्रो दायित्वै हो, होइन सर?
दायित्व नै हो, हाम्रो जिम्मेवारी पनि हो। त्यो जिम्मेवारी हो, त्यही जिम्मेवारीलाई चाहिँ अब अझ हामी युवाहरूले अझ सुरुवात गऱ्यो भने हामीभन्दा पछाडिको पिँढीहरूले पनि यसलाई लिन सकोस् भन्ने चाहिँ हाम्रो धारणाले हामीले सुरु गरेको छौँ।
त्यस बेलाका राजा महेन्द्र भन्नु होइन, महेन्द्रले पनि यहाँ आएर पूजापाठ गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो, धेरै पहिला गर्नुहुन्थ्यो। त्यसपछि बिचमा अब आउन छोड्नु भइसकेपछि यो अलि बिस्तारै बिस्तारै लोप हुँदै गयो। अब लोप हुनुको कारण अब धेरै कारण जस्तो लाग्छ। कोही धेरै विदेश पलायन भए युवाहरू नै, अब कोही अब यहीँ भएका मान्छेहरू नै नास्तिक जस्तै भए, धर्महरू धेरैहरू आए, धर्म चेन्जहरू भए।
हो हो हो।
अब यसलाई चाहिँ खस्किन नदिउँ भनेर चाहिँ अब यसलाई निरन्तर हामीले हरेक वर्ष चाहिँ अब निरन्तर दिएर चाहिँ अब सकेसम्मको यो मन्दिरलाई पुरानै अवस्थामा फर्कौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
अहिले जुन काठमाडौँ महानगरपालिकाको सम्पदा विभागले, सम्पदा युनिटले होइन, उहाँहरू जस्तो एउटा कान सुन्न नसक्ने अथवा बोली नआउने व्यक्तित्वहरूलाई पनि एउटा रोजगारी दिइरहेको छ, उहाँहरूको कस्तो छ काम, के भन्नु?
होइन, उहाँहरूको काम राम्रै लाग्यो, राम्रो। मैले त फर्स्ट टाइम अब हजुरहरूसँगको यो काम समन्वयमा गरेको छु। अहिलेको अवस्थामा त युवाहरूको माग हो, माग अनुसारको अहिले काम पनि देखिरहेको छ।
ओहो।
त्यसले गर्दा चाहिँ युवाहरूलाई अगाडि बढाउनुपर्छ र युवाहरू नै आउनुपर्छ भन्ने चाहिँ अहिले जमात भएको भएर चाहिँ अहिले चाहिँ जस काम देखेको छ भनौँ न।
ए
यसको लागि चाहिँ हामीले यहाँका हाम्रो वडाध्यक्षज्यू राजेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि उहाँहरूसँग हामीले सहकार्य गर्न जाँदाखेरि उहाँको मार्फतबाट हामी महानगर गयौँ।
ए ओहो
हाम्रो उहाँहरू टोलीहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ यो मन्दिर टल्काउने सरसफाइ सबैमा।
हजुर,
त्यसको साथसाथै हामीलाई यो गमलाहरू पनि यो पठाइदिनु भएको छ महानगरद्वारा नै।
हो हो, एकदमै हजुर।
यसको लागि हामी यो 60वटाको हाम्रो उसमा छ, महानगरबाट नै उपलब्ध भएको छ।
ए
20 गते एक दिन अगाडि बेलुका हामी 8 बजीबाट चाहिँ तपाईँको तेल घस्ने प्रोग्राम हुन्छ नि लगत्तै उहाँको अब त्यो बेला त आराम हुनुभयो नि त, अनि भोलिपल्ट चाहिँ बसन्त पञ्चमी श्री पञ्चमी भनेर चाहिँ यो चलन परिचालन हुन्छ।
गाडी पो हो? ए ए हो हो। ए हामी यो निल सरस्वती मन्दिरको परिसरमा छौँ। पवन सर, थप यो जुन सरसफाइमा यहाँहरू जुट्नु भएको छ होइन, जसले यो तपाईँहरूको मेहनत हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई हिजोको दिन जसरी हामी हजुर समक्ष मठ मन्दिरहरू सरसफाइ गर्न हजुरहरूको स्थलहरूमा आएका थियौँ, जुन साथ समर्थन हामीलाई मिलेको थियो र आजबाट फेरि पनि हाम्रो मठ मन्दिरहरूको सरसफाइको कार्य सुरु भएको छ।
ओहो।
त्यसरी नै हिजो आगामी दिन जुन साथ समर्थन हामीलाई दिनुभएको थियो त्यही साथ समर्थन भोलिको दिनहरूमा पनि हामीले पाउँछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ। हामीले हरेक स्थानीय नगरका बासिन्दाहरूलाई चाहिँ हामीलाई साथ समर्थन हिजोको दिन जसरी दिनुभएको थियो र आगामी दिनहरूमा नि त्यसरी नै दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।